रामनारायण शाह एकदम आदरणीय व्यक्ति हो मेरो, हैन बाउ।
बालेनका बुवा
बालेनको जन्ममिति नै मैले रामनारायण शाहसँग गएर सोधेर आएको के, उनकै घरमा गएर सोधेर आएको। रवि पनि धेरै टाढाको व्यक्ति होइन, तिमीहरूको अगाडि पनि यसरी नै बोल्न सक्छु। रवि तिमीले यसो गर्नुपर्छ, बालेन तिमीले यसो गर्नुपर्छ भनेर भन्न सक्छु मैले। जे भने पनि यिनीहरूलाई हकिकतमा भित्र अर्कै दबाब छ, खास खेल चाहिँ अर्को हो नि। यहाँ त भित्राइएको छ नि, भटाभट ठाउँ भित्राइएको छ नि, त्यो त हामीले देखेका छौँ नि, हामीलाई थाहा छ नि। को बारेमा सरकारले के बोल्यो, समस्या यो हो नि त। यिनीहरूले यो विषयमा के बोले, चुइक्क बोलेको छ अहिले कुनै त्यो गृहमन्त्री भनेको मान्छे बोलेको छ, समस्या त यो हो भनेर कहीँ बोलेको छ? जहिलेसम्म यो कुरा आउँदैन नि, यो विषयमा चाहिँ कठोर नीति लिँदैन नि सरकारले, कठोर निर्णय गर्दैन नि, त्यसलेसम्म हामीले पत्याउन सकिँदैन। साँच्ची नै हो भनेदेखि वार्तामा बोलाउँछन् भने पनि बोलाऊ, म आउँछु, तिम्रो गराले यहाँ यहाँ यसरी मिसगाइड गर्दैछ भन्न सक्छु। इतिहासमा फेरि धेरैले कालो टीका लगाए, त्यही कालो टीको लगाउनेहरूको सङ्ख्या थपिने हो।
सूचीमा उहाँहरूको नाम पनि पर्ने हो।
हो है। धार्मिक रूपमा, आध्यात्मिक रूपमा हेर्नुहोस् है, हिन्दू धर्म, सनातन धर्म, वैदिक धर्म भनौँ न, तपाईँको गौतम बुद्ध नेपालमा जन्मेको, बुद्ध दर्शन नेपालको हो नि। अहिले हेर्नुहोला सबैभन्दा बढी धर्मान्तर गराइएको कसलाई छ? किन मुख दर्शक भएर बसेको? किराँत धर्म नेपालमा जन्मेको हो नि, होइन? राई लिम्बूहरू गाई काट्न पाउनुपर्छ, गाई खान पाउनुपर्छ भनेर हिँड्छन् कि अहिले राई लिम्बूहरू। गुरु फागुनन्दले जाँड, रक्सी, चुरोट, बिडी, माछा मासु केही पनि खानु हुँदैन भनेर भन्नुभएको छ। अनि तिमी कहाँ कहाँ चाहिँ कुन किराँती कुन मुलका हो तिमी, यो हेर न। त्यस हुनाले सही कुरो गरौँ, सबैले सही कुरो गरौँ। यसरी बाहिरबाट केही फोन आयो तैँले यसरी बोल्दे भनेको भरमा आज त त्यो फोनले तिमीलाई मोज मस्ती भएको छ, तिमी बोल्छौ, तर एक दिन त फेरि कठघरामा त दैवको कठघरामा त उभिनुपर्छ नि, त्यति बेला के गर्छौ? यो कुरा हो
यो कुरालाई चाहिँ विशेष ध्यान दिनुपर्छ अहिलेको सरकारले।
सरकारले, होइन?
र अन्तिममा
अनि सम्बोधन यी कुराहरूलाई सम्बोधन गर्न पर्यो, होइन? त्यही भएर अब उसलाई हिन्दू राष्ट्र नहुने, हिन्दू अधिराज्य नहुने, अब हेर्दै जाउँ, हेर्दै जाउँ न। अब मैले त एउटा चाहिँ अब भलै त्यो राम्रो भयो, मेरो लागि राम्रो भयो, मैले अझै पनि नेपाली जनताले अपेक्षा गरेका थिए, मलाई चाहिँ आशा छैन भनेको थिएँ है। त्यही पनि नेपाली जनताहरूले धेरै नै आउँछन् कि मेरो मोबाइलमा हेर्नुभयो भने पुरा सयौँ म्यासेज आउँछन्, हेर्नुहोस्, उहाँले चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्छ कि भन्ने खालका म्यासेजहरू, उहाँ राजासँग जोडेर, महेन्द्रसँग जोडेर, उहाँ के कहाँ रारातालकादेखि फोटाहरू, रारातालमा गएर नि के बोलेको फोटोहरू रहेछ होला। उही के तपाईँको एउटा कुरा के छ भने त्यो खसी हुन्छ नि है, खसीलाई गर्न त त्यो कसैले हत्या गर्न गर्छ, तर के गर्दो रहेछ भने ओ पर चर्न गएको रहेछ ला ला भनेर पहिला घाँस देखाएर बोलाउँदो रहेछ के, आउँछ नि त, गर्ने हत्या हो के होइन, खसी त घाँस देखेर आउँछ।
हजुर
त्यस्तै चाहिँ होला भोट पाउनको लागि, एकछिनको स्टन्टबाजी गर्नको लागि होइन, यस्ता यस्ता कामहरू हुनु भने त्यो नगर है। त्यो तरिकाले तिम्रो जिन्दगीको बर्बाद हो, यो जीवनको दुरुपयोग हो है। गल्ती त्यो खालको कन्सेप्ट नराख, झुट कन्सेप्ट नराख। अब सत्य सत्यमै हिँडेर पनि जीवन बिताउन सकिन्छ, राम्रैसँग सुखसँगै जीवन बिताउन सकिन्छ, राम्रै इज्जत कमाउन सकिन्छ, सत्य ज्ञानमा टेकेर मात्रै पनि। किन झुट लिन पर्यो त्यो होइन? यसरी जाउँ। र अहिलेको यो परिस्थिति बडो गम्भीर परिस्थिति छ। मैले धेरै कुरालाई सङ्केत गर्न खोजेँ, बुझिदिनु होला है, दर्शक महानुभावहरूले पनि बुझिदिनु होला।
हजुर
र भिडाउन खोजिँदैछ अझै पनि, अझ कतिसम्म मलाई त कतिसम्म सतर्क गराइरहेका छन् मान्छेहरूले भनेदेखि अब बुद्धिस्टहरू र हिन्दूहरूभित्र चाहिँ द्वन्द्व ल्याउनलाई त्यहाँ मैले हिजो पनि एउटा देख्दै थिएँ समथिङ, एउटा केही मान्छेले चाहिँ फेसबुकमा के लेखेको छ भने एउटा एआईबाट चाहिँ एउटा गुम्बामा आगो लगाएको देखाएछ, एआईले त बनाइदिन्छ नि, अनि हिन्दूहरूले यसरी गुम्बामा आगो लगाए भनेर चाहिँ उसले पोस्ट गरेछ।
हजुर
अनि त्यसपछि तल चाहिँ त्यो कुरो बुझ्ने छैन, नेपालीहरू त्यस्ता छन् के धेरैहरू। अनि त्यसपछि ए यिनीहरूलाई कारबाही गर्नुपर्छ, यो भन्यो आदि इत्यादि तथा नामका गाली होइन। अनि अब यहाँ मलाई चाहिँ कस्तो उ छ भनेदेखि, कस्तो देख्छु भनेदेखि हेर्नुहोस् है, कतिसम्म झुट काम गर्न खोजिँदैछ भनेदेखि मानिलिनुहोस् त्यस्तै त्यो त कसैको दिमागमा छ र आएको हो नि त, त्यो गुम्बामाथि चाहिँ उ गरेको होइन है।
हजुर, क्रिमिनल माइन्ड भएको भएर आएको हो।
भलै भलै त्यो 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 मान्छेको चाहिँ फेरि त्यो प्रोफाइल हेर्दै जाँदा क्रिस्चियन मान्छे रहेछ है, हेर्नुहोस् है।
ए, क्रिमिनल माइन्डेड
अनि त्यस्तो, अनि अब खेल त त्यस्तै छ हेर्नुहोस्, यहाँ त नेपाली नेपालीभित्र द्वन्द्व गराएर लडाएर मराएर अनि त्यसपछि कसैले हस्तक्षेप गर्नु छ, त्यसैले लगानी गरिराखेको छ यहाँ है। त्यही चारो खाएर त्यही जुठो कलो खाएर अनि त्यसपछि यहाँ मान्छेहरू हट्टे गर्दैछन्। कुरो यो हो होइन। अब के यस्तो पनि कस्तो हुनसक्छ भनेदेखि मानिलिनुहोस् कतिपय त्यस्ता ठाउँहरूमा, मानिलिनुहोस् गुम्बामै त्यो आइसकेको फोटोमा होइन कसैले पोस्ट गरेको थियो, अनि कसैले ल मानिलिनुहोस् कुनै गुम्बामा आगो लगाइदिए है, 8 10 12 15 जना मान्छे गए होइन, लगाइदिए, फोटोसोटो खिचे, भाइरल गरे, त्यहाँ पर्चा पम्पलेट बनाए, झुटा पर्चा पम्पलेट बनाउन सकिन्छ नि है, कुनै हिन्दू सङ्गठनको नाम दिन सकिन्छ गर्थे होइन। अनि त्यसपछि बदनामी हुन्छ हिन्दूको, अनि बुद्धिस्ट समाज फेरि हिन्दूप्रति एग्रेसिभ हुन्छ होइन। बस यस्ता खेलहरू हुन सक्छन्। यो खेल संविधान जारी हुने बेला, संविधान सभाको बेलामा एकपल्ट एक ठाउँमा भएको छ। तपाईँको एउटा चर्चमा चाहिँ बम पड्क्यो नि, ल त्यो बम हिन्दूले पड्काएको होइन, त्यो हाम्रो विश्लेषणमा माओवादी निकटका व्यक्तिहरूले गरेको खेल हो, तर त्यो गर्न सिकाएका क्रिस्चियनहरूले हो।
हो, 2072 ताका।
एउटा कुनै चाहिँ उसमा बम हानिदिनुहोस् चर्चमा, त्यति बेला के भएको थियो भने हिन्दू राष्ट्रको मुद्दा एकदमै कडा भएर गएको थियो होइन।
हो
अनि अब कुनै पनि हालतमा सम्बोधन नगरी हुँदैन भन्ने उसमा थियो। अनि त्यता गएर चर्चमा बम हानिदिने, अनि त्यसपछि त्यहाँ दुई चारवटा पर्चा छरिदिने गरिदियो भनेदेखि चाहिँ अनि त हिन्दू बदनाम हुन्छ होइन। अनि त भने नि संसदमा पनि हिन्दू विरोधी चाहिँ सांसदहरू हामीले देखेका छौँ, हेरेका छौँ, चिनेका छौँ, मान्छेहरू पनि त्यसरी बोले।
हो,
यस्तो खालको खेल अझै हुनसक्छ यहाँ, हेर्नुहोस् है।
सचेत रहनु पर्यो।
त्यस हुनाले मैले कतिपय कुराहरू यस्ता यस्ता कुराहरू छन्, हिन्दू अभियन्ताहरू, हिन्दू गुरुहरू होइन हरू पनि सचेत हुनुहोस्। अरू धर्मका खाँटी चाहिँ अनुयायीहरू है, मुस्लिम हुनुहोला अथवा ओङ्कार परिवारकै हुनुहोला अथवा क्रिस्चियनकै पनि हुनुहोला होइन, खाँटी जसमा वास्तविक आफ्नो चाहिँ भगवान्प्रति आस्था गर्नुहुन्छ, आफ्नो दर्शनलाई आस्था गर्नुहुन्छ, गलत कामलाई गलत भन्नुहुन्छ र गलत कामप्रति लाग्नुहुन्न, उहाँहरूले पनि त्यो चाहिँ सचेत गराउनु होला आफ्नो समाजमा। यस्ता यस्ता खेलका डिजाइनेसनहरू हुन सक्छन् यहाँ है। मैले यस्ता खालका क्रियाकलापहरू भलै ती डिजाइनहरू प्रष्ट रूपमा देखिने गरी नहोलान्, थाहा पाइने गरी नहोलान्, किन त हुँदैन। त्यही काण्डले पनि त्यो चाहिँ चर्चमा चाहिँ बम हाने काण्डले पनि पछि ती जसलाई दोष लगाइयो तिनीहरूको ब्याकग्राउन्ड हेर्दाखेरि कुनै पनि धार्मिक क्रियाकलापको ब्याकग्राउन्ड थिएन होइन। यस्तो हुन्छ है। यसमा चाहिँ हामी सबै सावधान रहनुपर्छ। यस्ता खेलहरू हुन सक्छन् है, नेपथ्यबाट यस्ता चाहिँ बटनहरू दबाइँदैछन्, यो बुझ्नुहोस्। र मैले अघि नै एउटा कुरा पनि भनेको छु है, यहाँ जति पनि अवैध मान्छेहरू छिरेका छन् नि,